नमस्कार, जय गोर्खा सबैमा। आज धेरै महिनापछि भनौँ हजुरहरूको समक्ष एउटा सानो वार्ता लिएर आएँ, कुरा लिएर आएँ। यो मेरो कुरा त होइन, तर मैले बोल्नुपर्छ। बोल्दाखेरि भन्दाखेरि सबै परिणाम मेरै फाइदाको लागि हुन्छ भन्ने कुरा हुँदैन, जाति हितको लागि नै म बोलेको हुन्छु जहिले पनि। र आज चाहिँ मैले भन्नुपर्ने कुरा अलिकति सबैजनाले अब यो भाइरल भएकै कुरा हो। हाम्रो माननीय सांसद महोदयजीले 2022 फेब्रुअरी 25 तारिक भन्नुभएको थियो, 2024सम्ममा मैले केही गर्न सकिनँ गोर्खा जातिको लागि भनेदेखि म इस्तीफा दिन्छु। र 2024 आज 31 डिसेम्बर अन्तिम मिति हो 2024को। र सांसद महोदयलाई झकझकाउनको लागि भनौँ मैले यो भिडियो बनाएँ। र तपाईँकै भनाइ अनुसार तपाईँले केही गर्नु सक्नु भएको छैन अहिलेसम्म, जिरो, जाति हितको लागि भनेर केही भएको छैन दाजु। त्यसले गर्दाखेरि तपाईँले कि त अब तपाईँले भनेअनुसार भोलि 2025 जनवरी 1 तारिक आफ्नो राजीनामा लेख्नुहोस्, कि चाहिँ दाजु अब राजीनामा लेख्नु तपाईँलाई उचित लाग्दैन भने एउटा अप्सन तपाईँले एउटा आमरण अनसन कल गर्नुहोस्। गोर्खा जातिको राष्ट्रिय चिनारीको लागि एउटा अनसन कल गर्नुहोस्। जुन जग्गामा भन्नुहुन्छ, भारतको जुनै कुनामा भन्नुहुन्छ, अनसनको कल गरेर तपाईँ अनसनमा बस्नुहुन्छ भने तपाईँको पछाडि 2 नम्बर व्यक्ति म सागर पोखरेल हुनेछु। जसरी 2019मा तपाईँलाई जिताउनको लागि दिनरात एक गरेर हामी कार्यकर्ता कुटाइ खाएर यो गरेर त्यो गरेर जिताएको थियौँ, त्यसरी नै राष्ट्रिय चिनारीको लागि शहीद हुनुलाई पनि हामी रेडी छौँ। तर हावाको भुइँया मिठाई लिएर आएर चाहिँ हुँदैन दाजु। किनभनेदेखि तपाईँलाई चारतिर घुम्ने, समर्थना लिने, यो गर्ने, कुनी के गर्ने, ह्यान त्यान 12-27को कामको लागि तपाईँलाई सांसद बनाएर पठाएको होइन सर्वप्रथम कुरा। अब दोस्रो कुरा, तपाईँ त्यो औदामा बसेपछि अब जातिको हितकै मात्रै कुरा गर्नु पऱ्यो नि त। हिजो अस्ति मात्रै पनि हाम्रो क्षेत्रमा माननीय गृहमन्त्री आउनुभयो, तर खोइ त जिरो छ। तपाईँले प्रेसमा भन्नुहुन्छ यस्तो हुँदैछ त्यस्तो हुँदैछ, म यो गर्दैछु म त्यो गर्दैछु, तर 2019देखि 2024सम्ममा गोर्खाको आइडेन्टिटीको लागि चाहिँ जिरो डट कोरेको थियो। यति दिन कोर्री मात्रै रहेको छ, तर केही भएको छैन। घरिघरि तपाईँ पार्लियामेन्टमा बोलेको भिडियो भाइरल गरेर यो गरेर खुसी लाग्छ, सबैले सेयर गर्छन्, किनभने हाम्रो सांसद महोदय बोल्दैछन् भन्दैछन् भनेर। तर यथावत चाहिँ केही पनि भएको छैन। जति हामीले खबर पाएको, हाम्रो पनि यसो सोर्सहरूबाट बुझ्दाखेरि चाहिँ यहाँ जिरो बट्टा सर्नाटा भन्छ नि, त्यस्तै छ। र तपाईँलाई विनम्र निवेदन दाजु, तपाईँलाई एकदम यो दसौँला जोडेर मैले निवेदन गर्दैछु जाति हितको लागि, कि त तपाईँले तपाईँको वचनअनुसार राजीनामा लेख्नुहोस्, होइन तपाईँ राजीनामा लेख्नु सक्नु हुँदैन, तपाईँलाई त्यो चौकी प्यारो छ, तपाईँलाई त्यो सांसदको पेन्सन बकाउनु छ भनेदेखि तपाईँ आमरण अनसन बस्नुहोस्। तपाईँको पछाडि मैले भने नि 2 नम्बरमा म हुनेछु। र यसको लागि सम्पूर्ण 2024मा भारतीय जनता पार्टीलाई सघाउने घटक दलहरूले पनि प्रेसर क्रिएट गर्ने समय हो है। किनभने 2020मा पनि मैले भनेको थिएँ हामीले नयाँ बाटो बनाउनुपर्छ राष्ट्रिय चिनारीको लागि भन्दा कसैले कान ठाडो पार्नु भएन। मेरो विरुद्धमा तपाईँहरू सबैजनाले प्रेस गर्नुभयो, यो गर्नुभयो, त्यो गर्नुभयो, सांसदलाई प्रेसर गराएर मलाई टर्मिनेट गराउनु भयो। तर मैले त यथावत कुरा बोलेको थिएँ नि, तर आज पनि म यो सत्य कुरा बोल्दैछु, हुनेवाला अगाडि केही छैन। अहिले यहाँनिर घाइँ घाइँ घुइँ घुइँ कुरा आउँदैछ, जनवरीमा त्रिपक्ष वार्ता हुन्छ, फेब्रुअरीमा वार्ता हुन्छ, केही हुँदैन, वार्ता सार्ता केही हुनेवाला छैन अहिले। यो त्यसै जनवरी पनि आउँछ जान्छ, फेब्रुअरी पनि आउँछ जान्छ, यस्तो 12 महिना 12 महिना त कतिवटा बितिसक्यो। त्यसैले गर्दा म निवेदन गर्छु सांसद महोदयलाई, तपाईँले साँच्चै जाति हितकै लागि तपाईँ सांसद बनिनु भएको हो भने चाहिँ तपाईँले बोलेको कुरा चाहिँ अब तपाईँले आफूप्रति लागू गर्नुपर्छ। 2024 आज अन्तिम हो र आशा छ दाजुले जाति हितमा सठिक निर्णय लिनुहुन्छ भन्ने। जय गोर्खा।